गृहमन्त्री सुदन गुरुङले कास्कीको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएकोले कानुनी उपचारमा जाने बताएका छन्। फेवाताल किनारमा साहसिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यका साथ एक दशक अघि उनले जग्गा भाडामा लिएर एडभेन्चर्स स्पोर्ट्स नेपाल सञ्चालनमा ल्याएका थिए। उक्त भाडामा लिएको जग्गा मापदण्ड विपरीत रहेको पाइएपछि मन्त्री गुरुङले त्यसविरुद्ध कानुनी प्रक्रियामा जाने बताएका हुन्। सर्वोच्चको आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवातालको जग्गा मिचेर बनाएको संरचना हटाउन सुरु गरेको छ। सोही क्रममा गृहमन्त्री संलग्न कम्पनीले भाडामा लिएको जग्गा समेत अतिक्रमण क्षेत्रभित्रै रहेको पाइएको थियो। जग्गा भाडामा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्काई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानुनी उपचारमा जाने तयारी गरेका छन्। मन्त्री गुरुङले जग्गा भाडामा लिनु पूर्व जग्गा धनीले 65 मिटरको मापदण्डभित्र नपर्ने विश्वास दिलाएको मन्त्रीको सचिवालयले जनाएको छ।